उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा घिसिङले आफूले देशका लागि परिणाममुखी काम गरेर राजनीतिमा होमिएको भन्दै आगामी दिनमा पनि देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताउनु भएको हो। देशलाई समृद्ध तथा अगाडि बढाउनको लागि उज्यालो नेपाल पार्टी दर्ता गरेर चुनावमा होमिएको उल्लेख गर्दै उहाँले आफूहरूले अघि सारेका एजेन्डाको कार्यान्वयनका लागि जनताले मत दिएर सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिने धारणा राख्नुभयो। उहाँले आफूहरू नेता बन्नका लागि नभई जनताको सेवक हुनका लागि राजनीतिमा आएको बताउनुभयो। उहाँले देशमा देखिएका तमाम अँध्यारोलाई हटाएर उज्यालो ल्याएर छाड्ने प्रतिबद्धता जनाउनुभयो।
हिजो केही सेवा देशको लागि केही डेलिभरी, केही काम गरेर, केही कर्ममा विश्वास गरेर आएका छौँ। यो केही काम डेलिभरी दिएर आएको पार्टी र त्यसको नेतृत्व र हाम्रा साथीहरू पनि विभिन्न सेक्टरमा आफ्नो विज्ञता हासिल गरेर आफ्नो क्षेत्रमा आफूले राम्रो काम गरेर आएका साथीहरू हुनुहुन्छ। हरेक क्षेत्रमा, हरेक ठाउँमा उहाँहरू त्यसरी नै प्रस्तुत गरिराख्नु भएको छ। हामीले हिजो केही डेलिभरी दियौँ, आज हामीले केही माग्न आएका छौँ। आम मतदातासँग हामीले भोट माग्न आएका छौँ। त्यो भोट, त्यो परिवर्तनको लागि, अब यो देशको आर्थिक रूपान्तरणको लागि हामीले भोट माग्दै आएका छौँ। सुशासन कायम गर्नको लागि भोट माग्दै आएका छौँ। यो देशको भ्रष्टाचार मुक्त गर्नको लागि हामीले भोट माग्दै आएका छौँ। अघि श्री गुरुङजीले भनिसक्नुभयो, यो देशमा बस्न लायकको, विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू यहाँ फिर्ता आएर बस्न लायकको देश बनाउन, यहाँका युवाहरूलाई विदेशमा जानुपर्ने बाध्यताबाट मुक्त दिलाउन हामीले यो देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि हामी उज्यालो नेपाल पार्टी दर्ता गरेर उज्यालो नेपाल पार्टी एउटा रोडम्याप भिजन लिएर आएका छौँ। त्यसको लागि, कार्यान्वयनको लागि यहाँहरूले उज्यालो नेपाल पार्टीलाई अत्यधिक मतले विजयी गराएर हामीलाई सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। हामीले यो देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको लागि एउटा रोडम्याप तयार गरेर त्यसको कार्यान्वयनको लागि उज्यालो नेपाल पार्टीले तपाईँहरूसँग मत मागिरहेका छौँ। भोलि यो देशलाई समृद्ध बनाउनको लागि हामी आगामी सरकारमा गएर हाम्रो रोडम्याप, हाम्रो भिजनलाई कार्यान्वयन गरेर यो देशलाई समृद्ध बनाउनको लागि तपाईँहरूसँग मत मागिरहेका छौँ। यो तिनवटा विषयलाई लिएर हामीले उज्यालो नेपाल पार्टीले आम मतदाताहरूसँग मत मागिरहेका छौँ। हामी यहाँ नेता बन्न आएको होइन। अघि धेरै कुरा एकदमै राम्रो नेता बन्नुहोस् भन्ने कुराहरू पनि आयो। हामी नेता भन्दा पनि सेवक बन्न आएका हौँ। हिजो हामी एउटा डेलिभरी दिएर सेवा गरेर आएका व्यक्तिहरू, हामी एउटा सेवक जनताको लागि फेरि पनि केही सेवा गरौँ। यो अहिलेसम्म लिएको अनुभव र एक्सपर्टिज, विज्ञतालाई लिएर अब आगामी दिनमा समग्र देशको सेवा गर्नलाई भनेर पार्टी खोलेर, एउटा राजनीतिक पार्टी खोलेर हामी चुनावमा आएका छौँ। राजनीति गर्नु हाम्रो बाध्यता हो। हामीले राजनीतिक माध्यम बिना कुनै पनि देशमा, यो देशमा कुनै पनि सरकारको नेतृत्वमा जान सक्ने अवस्था छैन। तसर्थ हामीले यो राजनीतिलाई, यो धेरैले राजनीति दुर्गन्धित क्षेत्र भन्छन्, यो अँध्यारा भन्छन्, तर यही क्षेत्र चाहिँ मा नआइकन, यो क्षेत्रलाई हामीले माध्यम नबनाइकन नेतृत्वमा जान सक्ने अवस्था नभएको हुनाले हामीले यो राजनीतिक क्षेत्रलाई लिएर नेतृत्वमा गएर यो देशको समग्र क्षेत्रको परिवर्तनको लागि हामी आएका छौँ। धेरै क्षेत्रमा उज्यालो ल्याउनु पर्नेछ, धेरै क्षेत्रमा अँध्यारा छन्, अँध्याराहरूलाई हटाएर उज्यालो ल्याउनको लागि हामी उज्यालो नेपाल पार्टी खोलेर आएका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।